नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जिलिङ पहाडका विभिन्न स्थानहरूमा छैटौं अनुसूची सम्झौता दिवस पालन गर्यो। यसैबीच गोरामुमो दार्जिलिङ शाखा कार्यालयमा आयोजना गरिएको यस समारोहपछि पत्रकारहरूसित कुराकानी गर्दै गोरामुमो स्टियरिङ कमिटी सदस्य अजय एडवर्डले वर्ष 2019मा गोर्खा जातिको जित हुन पर्ने विषयमा जोड दिए। उनको भनाइ छ, सन् 1986मा गोर्खाल्यान्डको हिंसात्मक आन्दोलन भए पनि गोर्खा जातिको जित भएको थियो, तर सन् 2007 देखि यता गोर्खा जाति केवल हारिरहेको छ। तर अब 2019 देखि जातिको जित हुनपर्छ। कलेजको चुनावदेखि प्रत्येक चुनाव नै जातिले जितेको हुनपर्छ। यसको लागि सम्पूर्ण जाति एकबद्ध हुनपर्छ। यसका साथै उनले आगामी 16 डिसेम्बरको दिन गोरामुमोले स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा छैटौं अनुसूचीमाथि चर्चा कार्यक्रमको आयोजना गर्ने तय गरेको पनि जानकारी गराए।
सफल हुनको निम्ति एनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मात्रै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा।
आज 6 डिसेम्बर चाहिँ हामीले एउटा क्यालेन्डर इभेन्टै राखेको थियौँ। हरेक साल हामीले 6 डिसेम्बर चाहिँ एउटा 6 सेड्युलको सिग्नेटरी दिन मानेर हामीले 6 सेड्युलमा हामीले जब साइन गरेको थियौँ। सो आज चाहिँ हाम्रो त्यही कुरा भयो, 6 सेड्युल चाहिँ हामीले ल्याउनै पर्छ पहाडमा, किनभने 6 सेड्युलले नभएर हामीले धेरै गुमाएको छौँ। के के गुमाएको छौँ हामीले आज कुरा गऱ्यौँ। एउटा त त्यही थियो, हाम्रो जुन चाहिँ झोडा नाला, हाम्रो रिभरहरूको जुन चाहिँ एउटा इलेक्ट्रिसिटी एउटा मेन त्यही थियो। यो ड्यामहरूबाट माथिदेखि मुनि जतिवटा ड्याम यहाँ बनिँदैछ टिस्टामा, त्यसबाट माने 2-3 हजार करोडको जुन चाहिँ रुपियाँ हामीले पाउनु सक्थ्यो, किनभने त्यो 6 सेड्युलमा लिएको थियो, त्यो गुमायो। यो हाम्रो एउटा इम्प्लोइमेन्टको एउटा बोर्ड बनिने थियो, हामीले इम्प्लोइमेन्ट सजिलै प्रकारले दिनु सक्थ्यो। अहिले कतिजना अनइम्प्लोइड भएर, कतिजना त्यो टेम्पोररीको कतिवटा समस्याहरू भइरहेको छ। 6 सेड्युल लागू भएको भए चाहिँ त्यो गुमाउँथेन। यो तल कमान बस्तीको ल्यान्ड राइट्स हाम्रो हुन्थ्यो। अहिले पर्जापट्टाको लागि कति चर्चा भइरहेको छ होइन। यो सबै कति गुमायो हामीले। यो 6 सेड्युल भित्रको भए चाहिँ हामीलाई कति एउटा सुबिस्ता हुन्थ्यो। यो 10-12 साल जुन चाहिँ विगत 10-12 साल जुन चाहिँ 6 सेड्युल अड्केर गएको छ। सो हामीले चाहिँ योपालि चाहिँ 6 सेड्युल सबैजनालाई मनाउने होइन, आम जनतालाई मनाउने, साइलेन्ट मेजोरिटी जो चुप लाएर अहिले पोलिटिक्सको विषयमा वाक्कै भएर घरमा बसिरहेको छ उहाँहरूलाई बुझाउने एउटा प्रयास फेरि गर्ने, अनि अन्य पोलिटिकल पार्टीहरूसँग पनि एउटा बहस गरेर एउटा डिस्कसन गरेर कसरी चाहिँ हामीले यो 6 सेड्युल चाहिँ हामीले भित्राउनु सक्छ भनेर एउटा फेरि प्रयास गर्छ भनेर यो आजको दिन हामीले एउटा मिटिङ गरेको।
यो दिल्लीमा जाने के छ यही विषयले लिएर?
हजुर। अनि दिल्लीमा आज के छैन, तर दिल्लीभन्दा ठुलो कुरा चाहिँ हामीले तपाईँको यहाँ जनता माझमा होइन, जनता माझमा अरू अन्य पार्टीहरूसँग बसेर कुराकानी गरेर हाम्रै यही हुनुपर्छ, हाम्रै 6 सेड्युल भन्ने बित्तिकै जिएनएलएफको एउटा त्यो एउटा इस्यु हो मात्रै होइन, तर यो चाहिँ पहाडवासीको एउटा जातिको एउटा जग्गाको हाम्रो इस्यु भनेर हामीले उहाँहरूसँग बसेर एउटा 16 तारिक एउटा डिस्कसन पनि राखिरहेछौँ होइन। त्यसमा चाहिँ पोलिटिकल प्रकारले नगरेर पनि एउटा नन पोलिटिकल प्रकारले गरेर एउटा 6 सेड्युलमा चर्चा गर्ने, किनभने गोर्खाल्यान्ड त सबैजनाको एउटा एम छ, एउटा भिजन त सबै पार्टीको, जिएनएलएफको त झन् हामी गोर्खाल्यान्ड भनेर जन्मेको, तर आजको दिनमा 6 सेड्युल चाहिँ एउटा मोर लाइकली एउटा लङ टर्म पर्मानेन्ट सल्युसन भन्दाखेरि पर्मानेन्ट सल्युसन त तपाईँको हाम्रो गोर्खाल्यान्ड सबैजनाको पहाडवासीको गोर्खाल्यान्ड हो, तर एउटा लङ टर्म, एउटा लङ लास्टिङ सल्युसन चाहिँ सिक्स सेड्युल भनेर हामीलाई विश्वास छ। यो विश्वास चाहिँ हामीले अरूसँग पनि बाँड्ने होइन, आम जनतासँग जो चाहिँ आजको दिनमा पोलिटिकली फेडअप भइसकेको छ, पोलिटिकल कुराकानी सुन्नु पनि मान्दैन, तर उहाँहरूलाई पनि एक बनाएर योपालि चाहिँ हामीले गोर्खा जातिको हितमा, पहाड गोर्खा जातिभन्दा पनि पहाडवासीको हितमा एउटा सिक्स सेड्युल चाहिँ हामी सबैजना एक भएर यो अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ, एउटा लङ टर्म पोलिटिकल सल्युसन हुन्छ भनेर हामीले सोच विचार राखेको छौँ।
16 तारिक कहाँनिर हुन्छ?
होइन, हेर्नुहोस् है, इलेक्सन लिएर हाम्रो बैठक भएको छैन होइन, तर मेरो यो व्यक्तिगत हो। म अहिले हालैमा स्टेयरिङ कमिटीमा मलाई हाम्रो 14 जना मेम्बरको स्टेयरिङ कमिटीमा हालेको छ। तर यो इलेक्सनको विशेषमा पनि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ 2086मा चाहिँ एउटा भाइलेन्ट एजिटेसन भएको थियो, तर त्यो एजिटेसनमा कति राम्रो भयो कति राम्रो भएन होला, तर त्यति बेला चाहिँ पहाडवासीले जितेको थियो है। पहाडवासीले जित्दाखेरि बङ्गाल अलिकति टाढै भएको थियो होइन, यहाँ हाम्रै मान्छेले राज गर्दै थियो होइन। तर 2007देखि यता 2007, 2013, 2017मा हाम्रो जाति पहाडवासी चाहिँ हारेको छ। अन्त त्यसको हामीले पूर्ण फल हामीले देखिरहेको छ आजको दिनमा। अनि 2019मा चाहिँ हार्यो भने पनि जित्यो भने पनि जातिले चाहिँ जित्नुपर्छ, जातिले चाहिँ जित्नुपर्छ भनेर हाम्रो विश्वास चाहिँ छ। अब यो कसरी हुन्छ, जीएनएलएफ मात्रैले गर्ने, मलाई त्यो पनि ठिक लाग्छ, व्यक्तिगत लाग्दैन। किनभने हामी पहाड एक हुनु पर्यो भने त सबैजना पोलिटिकल पार्टी पनि एक हुनु पर्यो भनेर एउटा विश्वास छ मेरो होइन, एउटा व्यक्तिगत विश्वास तपाईँहरूसँग बाँडिरहेको। यो मेरो पार्टीको यो डिस्कसन हुन्छ, यो स्टेयरिङ कमिटीमा डिस्कसन हुन्छ। यो स्याटरडे हाम्रो स्टेयरिङ कमिटी फर्स्ट बस्दैछ। तर हाम्रो चाहिँ के भने एउटा इगो नराखेर एउटा हामी एउटा सेकेन्ड लार्जेस्ट पार्टी नै हो, फर्स्ट लार्जेस्ट पार्टी पनि होला आजको दिनमा, तर त्यो घमण्ड नराखेर अरू सबै पार्टीहरूसँग एउटा भेटघाट गरेर उहाँहरूको डिस्कसन सुनेर योपालि चाहिँ 2019मा चाहिँ गोर्खा जातिले जित्नुपर्छ, पहाडवासीले जित्नुपर्छ भनेर हाम्रो प्रयास छ।
यो 16 तारिक चाहिँ कहाँ हुन्छ मिटिङ?
यो 16 तारिकमा चाहिँ हाम्रो तपाईँको यो जिएनएस हलमा हामीले पर्मिसन मागिरहेछ। यसमा चाहिँ एउटा non political discussion on Sixth Schedule, plus and minuses of Sixth Schedule, उहाँहरूको के भन्नु छ। हामी यो होइन कि यो सिक्स सेड्युल हाम्रो यो प्रकारको हो सबैजना मान्नुपर्छ भन्ने होइन, तर एउटा डिस्कसन, एउटा ओपन डिस्कसन जसमा हामीले एनजिओहरूलाई, सङ्घ संस्थाहरूलाई, क्लब्सहरूलाई कतिजनालाई निम्ताउनेवाला छ। सो त्यसमा डिस्कसन हुन्छ।
विशेष आज दिनाङ्क सम्पन्न भइरहेका यो छैटौँ अनुसूची दिवस समारोहका सभाध्यक्ष महोदय।
जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पानीघट्टा शाखा समितिद्वारा आयोजित 14औं छैटौं अनुसूची सम्झौता दिवस जो हामीले एउटा धुमधामपूर्वक मनायौं र त्यसको शुभकामना हामी सम्पूर्ण पहाड, तराई, डुवर्स र भारतभरि छरिएर बसेको गोर्खाहरूलाई गोर्खे अभिनन्दनको साथमा दिन चाहन्छौँ। र छैटौं अनुसूची सम्झौता दिवस किन मनाउनु पर्यो, यसको औचित्य के छ भन्ने कुरो अघि हामीले जनसभामा पनि सभामा पनि वक्ताहरूले प्रश्न पारे। र आज हामी छैटौं अनुसूची किन चाहियो भन्ने कुरो भन्दाखेरि म के भन्छु भन्दाखेरि छैटौं अनुसूची भारत सरकारले दिन सक्ने व्यवस्था हो। भारत सरकारले जुन व्यवस्था दिन सक्छ त्यो व्यवस्था नै हामीले मागेको छौँ। भारत सरकारले दिन सक्ने हाम्रो पहाडको भूमिको स्टेटसलाई हेरेर दिन सक्ने व्यवस्था नै सबैभन्दा ठुलो व्यवस्था छैटौं अनुसूची हो। छैटौं अनुसूची यो सार्वभौमिक सबैभन्दा ठुलो संवैधानिक व्यवस्था मात्रै नभएर यो भारतमा हाम्रो गोर्खाहरूको निम्ति कन्स्टिट्युसनल सेफगार्ड हो र यसकारण हामीले यो छैटौं अनुसूची चाहिन्छ भनेर विगत 14 सालदेखि हामी यसरी कराई मात्रै राखेको छैनौँ, हामीले डकुमेन्टहरू प्रुभ गरिसकेका छौँ अनि आपा सुभाष घिसिङले सम्पूर्ण चिजहरू बुझाइसकेको छ र भारतको संविधान, भारतको संसदले यसलाई भारतको सम्पत्ति भनेर संसदमा सुरक्षित पनि राखेको छ। र भारतमा गोर्खाले पाउन सकेको तिनैवटा मात्रै भाग्यरेखा अहिलेसम्म मलाई थाहा छ। त्यो भाग्यरेखा हो 22 अगस्त 1988मा दागोपापा प्राप्त गरेको थियौँ। त्यसरी नै 23 अगस्त 1988मा गोर्खा नागरिकता विषय लिएर भारत सरकारको गृह मन्त्रालयले एउटा ग्याजेट नोटिफिकेसन आउट गरेको थियो, जसको आधारमा भारतीय गोर्खाहरू खाँटी भारतीय गोर्खा भएर गएको छ। त्यसरी नै 6 दिसम्बर 2005मा भारत सरकार, पश्चिम बङ्गाल सरकार र दागोपापा प्रशासक श्रीमान सुभाष घिसिङले एउटा एमओएसमा हस्ताक्षर गरेर हामीलाई यो भूमिलाई भारतको संविधानमा अन्तर्भुक्त गर्नको लागि।
हामीले आज कालिम्पोङ डिस्ट्रिक्ट मार्फत है त्रिवेणी, टिस्टाको त्रिवेणीमा हामीले यो छैटौँ अनुसूची एकड डे हामी पालन गरेका छौँ। यसको औचित्य चाहिँ के हो भने तपाईँको जुन बेला अध्यक्ष हाम्रो जीएनएलएफ सुप्रिमो श्रीमान अतुल्य श्री सुभाष घिसिङज्यूले गोर्खाहरूको राजनीतिक समाधानको निम्ति उहाँले आफ्नो राजनीतिक चतुराईको आधारमा छैटौँ अनुसूची मार्फत गोर्खाहरूको यो भूमि अनि गोर्खाहरूको सुरक्षित हुन्छ भन्ने जुन हिसाबले उहाँले एउटा पहल गरेर यो छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भन्ने उहाँको सोच विचारले आज हामी यो छैटौँ अनुसूची सम्झौता दिवस हामी मनाइरहेका छौँ। यसमा कालिम्पोङ, तकदाह, टिस्टा भेली, टिस्टा बजार, मङमाया, गेल सबै मिलेर हामी यो टिस्टाको त्रिवेणीमा हामी मनाउन गइरहेका छौँ। कारण चाहिँ छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दा हामी जनतालाई जागरुक गराउन, जनतालाई यो पहाडलाई टुङ्गो लाउनुको निम्ति हामी यो छैटौँ अनुसूची सम्झौता दिवस आज मनाउन गइरहेका छौँ।
दाजु, छैटौँ अनुसूची लागू हुन्छ भन्ने है एउटा जुन सङ्कल्प तपाईँहरूले गर्नुभएको छ नि, के यो छैटौँ अनुसूची लागू हुन्छ, के लाग्छ तपाईँहरूलाई?
हजुर, हामीलाई 100% सरकारले दिने पनि क्षमता छैटौँ अनुसूचीभन्दा माथिको केही दिन्छ भने त्यो हो गोर्खाल्यान्ड। र छैटौँ अनुसूची बङ्गालको विधानसभाबाट पास भएर सेन्ट्रलको पार्लियामेन्टमा पुटअप भइसकेको हो। यसमा राजनीतिक षड्यन्त्र भएर यो थातीमा रहेको छ। 100% जनताले साथ दियो भने छैटौँ अनुसूची झट्टै नै यहाँ लागू हुन्छ।
जर्मनीको प्रसिद्ध फुटबल क्लबबाट निकोलस एडम र उनका एक सहयोगी आज दार्जिलिङ आइपुगे। जर्मनीको प्रसिद्ध फुटबल क्लब इन्ट्राक्ट फ्र्याङ्कफर्टको अन्तर्राष्ट्रिय परियोजना प्रमुख निकोलस एडम र उनका सहयोगी फिलिक्सले दार्जिलिङका 12 वर्ष मुनिका फुटबल प्रतिभाहरूको चयन गर्ने भएका छन्। यो क्लबले दार्जिलिङ पहाडबाट मोठ 20 जना प्रतिभाशाली फुटबल खेलाडीको चयन गरेर प्रशिक्षणको लागि जर्मनी लाने भएको छ। हाल जीटीए दार्जिलिङ पुलिसले फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा पहाडका 20 जना 12 वर्ष मुनिका फुटबल खेलाडीहरूलाई फुटबल प्रशिक्षणको लागि जर्मन पठाउने भएको छ, जसको चयन गर्ने उद्देश्य लिएर नै आज निकोलस यहाँ आएका हुन्। भोलि उनीहरूले डाली पुलिस खेल मैदानमा पहाडका फुटबल खेलाडीहरूको खेलको निरीक्षण गर्ने भएका छन्।
And we welcome our guest from Frankfurt, Nikolai and Nikolai Adam and Felix Anfels. He is also an international department, and Nikolai is head of sports project in Frankfurt, and Manish, who has visited recently, and me is a host or guest, what you can call it, but an ardent lover of Darjeeling football. So the idea is being here to, the relationship starts with Police, Darjeeling Police initiative to send Manish to Germany in Frankfurt with the club and a little bit exposure trip. And we have, after the continued that we approached to the Darjeeling Police and also talked to the club that let's see real terms of grassroots development projects in India, and particularly Darjeeling. What I felt, I given my personal experience, I've been to when Manish was picked, I was came Darjeeling after 20 years. I think 2 months back, Manish, I here, and during 2 months, I was 20 years back, and now within 2 months I came 20 times. So see how much potential is here. And this time you have this Darjeeling football star is a kind of a Pahari footballer ke khoj. It's one of the biggest, if you check the net and everywhere, they're one of the biggest in India scouting football talent hunt serious project. And Eintracht Frankfurt is one of the biggest club in Europe and one of the traditional club, and they have a very good scouting system and development process. And Nikolai is, I tell you one other thing, Nikolai is also, he worked with India as a former India under-7 coach. He developed our future stars of Indian football. So he's the right guy to choose the best 20 till out 12 guys from here. And the idea is we to tomorrow, day after tomorrow, and after 9th, we choose, you have known that we have already this around 3,000 kids already participating in the scouting program with various locations in Darjeeling districts and also Kalimpong. And I think around about 3,000 kids are already they have a trial today, also a trial in Singapore and a few other places. So tomorrow around onwards, 150 kids talented who have picked a little bit and we choose, and Nikolai can sell more. And I'm really thankful to Darjeeling Police and people of Darjeeling to shows a huge love for us. And it's a really the football, and I personally believe, and also the club also believe, and is our partner, that Darjeeling footballers, the kids can be play in international level too. And during 3 days, Nikolai as his team can work on it.
First of all, it's actually really special for me to be back in India after being the head coach for the Under-17 World Cup team, at least until I think it was February 2017. So it's really special for me. It's quite emotional, and yeah, thank you for such a warm welcome. And yeah, why are we here? Eintracht Frankfurt is a club that exists almost 120 years. Next year we have our anniversary, 120 years. And we have an internationalization concept. It's called Building Bridges. As a matter of fact, I know from experience that there is a lot of talent in India. The team we put together for the World Cup was definitely a very good team, very competitive, and I think the boys still develop well. And meeting Mr. Kaushik Mullick was a pleasure for us, because he also believes in sustainable development of football. We always look at the big stars at ISL, Bundesliga, La Liga, and so on. But it all starts with the youngsters. And that's why we are here. We want to look at them at young age. We want to identify talent, and in the next step, we want to develop them. And from my experience, I stay with that opinion. There is no reason why an Indian football player or Indian football players in general cannot make it to the top. They just have to be identified and trained properly, developed properly. Yeah, once again, thank you very much to everybody for that warm, warm welcome. And I'm very tired, I have to say, but I'm also very looking forward to the next 3 days to see what kind of players we will find here.
What is the initiative, the support that you are planning to provide to this particular group of whom you selected, whom you select?
Can you repeat the question, please?
What is the kind of support that you're looking to provide to this particular youngsters that you select? After you spotted them?
Yeah, the best 20 players, which we will identify in the next 3 days, will be invited to Frankfurt in spring 2019 and will get the full program basically.
Yes.
Manish had a glimpse of it. He visited us for 7 days, but they will join us for longer, and Will hopefully benefit from all the infrastructure we can basically provide as a traditional professional club of the Bundesliga.
7 days.
And as you hopefully know, our club is doing really well right now. We are in the Euro League, playing very successful there, and we are right now only one point behind Bayern Munich. So the club is actually doing really well, and this is the time to cooperate with us.
And
How many are you planning to take for this
How many players?
Yeah.
20. 20.
I also heard that you're planning to come up with an Indian center at your club in Germany, right?
Yes.
So could you elaborate on this particular Indian center, what you're planning actually?
We are not actually planning it. We have it already, you know. We have all the infrastructure there. We have a hotel there. We have pitches there, which Manish has all seen. The infrastructure is all there, and the experience and the expertise is also there. And as part of our Building Bridges concept, Frankfurt is a very international city, and the club itself, Eintracht Frankfurt, is an international club. Our squad consists of, Felix, help me, I think 17, 20 different nations play in our first team, and it just fits our profile to look for talent internationally.
Yeah, exactly.
So, but what is the concept of the Indian center there?
The concept is identify talent in India,
And also global diaspora for the other Indians.
I identify the talent, develop it here, and take the best ones and develop them even further in Germany.
Okay. So when did you start this particular center, India center?
It's already started.
It's already there. We
How late? How early? Like a month?
have all the infrastructure there for a long time, and Mr. Mulik just came across, and finally we how can I say it?
Aparted.
The idea was born together, and then we said, let's do it, you know.
It's already there because this is the reason we are here.
I think what we can say is that we have three different measures. One was the one Manish was coming over for 7 days with a group of 4, having a quick look at Eintracht Frankfurt and the structure around it. Now we are picking the 20 best players from here, from Darjeeling. Thanks a lot also to Darjeeling Police again. Now it's mute. Now it's working. Now it's working. Hey.
Our words are good.
So yeah, thanks a lot again also to the Darjeeling Police, so that we are can come over and do this project here. So we are now picking the 20 players for spring 2019, and the third measure out of our contract is then getting a group over for a even longer period, which is then, step by step building this concept and taking a group for like a in-depth experience at Eintracht Frankfurt, and that all together will create a Indian football center.
चिया श्रमिकहरूलाई यसै वर्षभित्र न्यूनतम रोजी ऐन अनुसार रोजी भुक्तान गर्नुपर्ने जोइन्ट फोरमले फेरि माग उठाएको छ। यसै माग लिएर हिजो जोइन्ट फोरमको एक प्रतिनिधि टोलीले सिलगढीका संयुक्त श्रमायुक्तलाई एक ज्ञापन दिएको थियो, जसमा जोइन्ट फोरमको माग छ यो वर्ष 2018 भित्रै चिया श्रमिकहरूका लागि मिनिमम वेजेस लागू गर्नुपर्छ।
सम्पूर्ण चियाबारीमा खटी खाने श्रमिक वर्ग साथै दाजुभाइ दिदीबहिनीहरूलाई यो सूचना दिन चाहन्छु कि हिजो गत 5/12/2018 को दिन हामीले जोइन्ट फोरमको पक्षबाट सिलगढी जोइन्ट लेबर कमिसनरलाई जेएलसीलाई एउटा मेमोरेन्डम चढाएका छौँ, साथै डेपुटेसन दिएका छौँ। उक्त टोलीमा विशेष गरी हिलको पक्षबाट क्रामाप्पा श्रमिक सङ्गठनबाट म थिएँ, मेरा स्टाफका सेक्रेटरी प्रणय शेर्पा हुनुहुन्थ्यो, अनि जापबाट हाम्रा आरसी गिरी मोहन शर्मा हुनुहुन्थ्यो, जेएनएलएफबाट जेबी तामाङ हुनुहुन्थ्यो, सिपिएमबाट हाम्रा समन पाठक हुनुहुन्थ्यो, अनि गोर्खालीगबाट हाम्रा लक्ष्मण प्रधान हुनुहुन्थ्यो, साथै एनएमपिडब्लुबाट हाम्रा मणिकुमार दर्नाल जो जोइन्ट फोरमका सहसंयोजक हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि जियाउल आलम जो हाम्रो संयोजक हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो। साथै 26वटा ट्रेड युनियनका हामी प्रतिनिधिहरू सामेल थियौँ र हामीले उक्त भेटवार्ता या डेपुटेसनमा विशेष गरिकन यो मिनिमम वेजबारे कुरा उठाएका छौँ र मिनिमम वेजेस 2014 देखिको लडाइँ गर्दै हामी आएको यो सबैलाई एकदम थाहै छ। तर अहिलेसम्म आइपुग्दा पनि श्रमिकहरूले यो जुन इम्प्लिमेन्ट सरकारले नगरेकोले गर्दा श्रमिकहरूले धेरै कष्ट भोग्न परिरहेको छ र यो मिनिमम वेज चाहिँ चाँडोभन्दा चाँडै यही वर्षभित्र लागू गर्नुपर्छ यो 18 भित्रमा। साथै जुन बट टी लिफ फ्याक्ट्रीमा 27 जनवरी 2017 को दिन जुन नोटिफिकेसन गरिएको थियो मिनिमम वेजको, त्यो पनि अहिलेसम्म लागू गरिएको छैन। र श्रमिकहरूको निम्ति यो अन्तरिम होइन, यो मिनिमम वेज चाहिँ झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ। र हामीले जान्नमा आएको छ 13 तारिक फेरि सरकारले बोलाउने भन्ने उयो छ यो मिनिमम वेजको एडभाइजरी बोर्डको मिटिङ, र त्यो मिटिङ चाहिँ एकदम फाइनल होस्, त्यहाँदेखि उता मिटिङ नहोस् मिनिमम वेज लिएर, र मिनिमम वेज चाहिँ झट्टैभन्दा झट्टै यो टी गार्डनहरूमा इम्प्लिमेन्ट गर्नुपर्छ भनेर एक नम्बर हामीले माग गरेका छौँ। दुईटा जुन छ अन्तरिम वेज 1 अप्रेल 2017 देखिको सरकारले जुन अन्तरिम 176 रुपियाँ जुन घोषणा गरेको थियो, त्यो 176 रुपियाँ पनि धेरैवटा जग्गामा टी गार्डनमा पाएका छैनौँ अन्तरिम रोज वृद्धि। साथै स्टाफ सब स्टाफले पनि त झन् पाएकै छैन, उनीहरू 18% ग्रोस। यो कुराहरू झट्टैभन्दा झट्टै लागू हुनुपर्छ, किनभने यो हामीले मागेको होइन, सरकारले थोपेको हो र यो थोपेको कुरालाई पनि तपाईँले झट्टै लागू गर्नुपर्छ। अनि साथमा जुन रासिनको पैसा छ डेलीको 9 रुपियाँ दिन्छु भनेर जुन उनीहरूले घोषणा गर्यो, हालाकि 2013 फुड सेक्युरिटी एक्ट अनुसार हामीले 660 रुपियाँ पाउनु पर्ने र हामीले त्यही माग गरिरहेका छौँ, 660 रुपियाँ नै हाम्रो माग हो। तर सरकारले आफै हिसाबले जुन लागू गरेको छ 9 रुपियाँ त्यो पनि पाएको छैन श्रमिकहरूले डेलीको। यो पनि झट्टैभन्दा झट्टै लागू गर्नु दिइहाल्नुपर्छ भनेर हामी मागेको छौँ। साथमा जुन एरियल बस्छ त्यो 9 रुपियाँको है, त्यो फेब्रुअरी 2016 देखिको लागू हुने हो। त्यहाँको जुन एरियल बस्छ अहिलेसम्मको कुन कुन बगानहरूमा त्यो 9 रुपियाँ, त्यो 9 रुपियाँको एरियल पनि झट्टैभन्दा झट्टै दिनुपर्छ भनेर हामीले भनेका छौँ। साथै जुन यो रिटायरमेन्ट एज छ, एज लिएर अहिले डिफिकल्टिज हुँदैछ, कोही 68 वर्षमा रिटायर हुने कोही के भनेर त्यस्तो हुँदैछ, यसलाई पनि सरकारले 60 वर्ष निर्धारित गर्नुपर्छ। साथमा रिटायर भएपछि जुन यो पिएफ ग्रेजुटी छ त्यो झट्टैभन्दा झट्टै दिइहाल्नुपर्छ। साथमा रिटायर भएर पछि काम गराउनु पाउँदैन, उनीहरूलाई रिप्लेसमेन्ट दिनुपर्छ भनेर हाम्रो माग गरेका छौँ। रिप्लेसमेन्ट हेर्नुहोस्, धेरैवटा बगानमा अहिलेसम्म पाएका छैन। रम्बुक सिडर यो बन्सल अन्डरटेकिङ बगानमा 473-74 जना जस्तो अहिलेसम्म बेकारी भएर बसिरहेका छन् र त्यस्ता बगानका कर्मचारीलाई झट्टैभन्दा झट्टै यो जुन छ रिप्लेसमेन्ट दिनुपर्छ। अनि जुन एबान्डेन्ट बगानहरू छ यसलाई झट्टै नर्मलाइजेसनमा ल्याउनुपर्छ, किनभने एबान्डेन्ट बगान धोत्रे कलेज भेलीहरू हेर्नुहोस्, न बन्द भएको छ न खुल्ला छ, त्यहाँको श्रमिकहरू बिजोग छ, सरकारले हेरेको पनि छैन। सरकारले कि चाहिँ यो बगान चलाउनु पर्यो, डब्लुबिटिडिसीको अन्डरमा लिएर धेरैवटा बगान सरकारले चलाएको, पहिला राँगेरुङ, पान्दाम, सिडर, रम्बुक सिडर, तल मौवा चलाएको। तर यो सरकारलाई हामीले बार बार निवेदन गर्दैछौँ कि चाहिँ त्यो बगान आफ्नो अन्डरमा लिएर चलाउनु पर्यो, कि त्यो बगान राम्रो म्यानेजमेन्ट नयाँ म्यानेजमेन्टको हातमा बेच्नु पर्यो, नत्र भने त्यो बगानलाई चाहिँ उनीहरूले के गरेर खाने श्रमिकहरूको सुविधा चाहिँ श्रमिकहरूलाई दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। यी मागहरू लिएर हामीले हिजो भेटेका छौँ। साथमा 9 तारिक आउने 9 तारिक हामीले जिटिएनएसमा एउटा सम्मेलन राखेका छौँ श्रमिकहरूलाई लिएर, र उक्त सम्मेलनमा हामी टाउनका जुन असुरक्षित कर्मचारीहरू छन् र जसले ढुङ्गा मुढा फुटाएर काम गर्छन्, जसले सिमेन्टको काम गर्छ, जसले बिल्डिङ बनाउने काम गर्छ, ती सबै श्रमिकहरूलाई टाउनकोलाई पनि उक्त सम्मेलनमा आएर आफ्नो विचार पोखिदिने हामी अनुरोध गर्दछौँ।
गोर्खा बेरोजगार प्रशिक्षित प्राथमिक शिक्षक संगठनले प्राथमिक पाठशालामा नियुक्तिको माग उठाउन सुरु गरेको छ। यसको लागि सरकारद्वारा लागू गरिने सम्पूर्ण नियम आदि पालन गर्न राजी रहेको बताएको छ।
सबैजनालाई नमस्कार है। हामी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनका केन्द्रीय समितिको नेतृत्वमा आज यस अन्तर्वार्ता हुन गइरहेछ। अनि म सुदन गुरुङ, यस सङ्गठनका सभापति। अनि आज विशेष गरेर हाम्रो यो प्रेस कन्फरेन्स डाक्नुको मूल उद्देश्य के हो भन्दाखेरि म तपाईँहरूलाई एउटा सानो कुरा, जसलाई सबैजनालाई यो ज्ञातै भएको कुरा हो कि आज संसारभरि नै बेरोजगार एउटा जटिल समस्या हो र गाडे घाउ जस्तो भएर यो एकदम संसारभरि फैलिरहेछ। त्यसरी नै हाम्रो यस जिटिए क्षेत्रमा पनि बेरोजगारको समस्या एकदमै जटिल भएर गइरहेको छ। त्यसै बिचमा अब हामीले भन्नुपर्दाखेरि हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन पनि यसै बेरोजगार जस्तो जटिल समस्याले गर्दाखेरि हामीले यस सङ्गठनलाई 2014मा अगाडि ल्याएर पञ्जीकृत गराएर हामीले आफ्नो डिमान्डहरू राख्नुको लागि हामीले यस सङ्गठनलाई निरन्तर रूपमा अघि बढाइरहेका छौँ। अनि यसै गरी हाम्रा अब यहाँनिर जिटिए क्षेत्रमा पनि हाम्रो विशेष गरेर प्राइमेरी स्कुल्सहरूमा 2002 सालदेखि यता प्राइमेरी शिक्षक नियुक्ति भएको छैन, जसले गर्दाखेरि हामी जति पनि 2 इयर्स डिएलएड गर्नेहरू छौँ र प्राथमिक यो पाठशालाहरूमा शिक्षक नियुक्ति भएकोले गर्दाखेरि हामीले धेरै बेरोजगार जस्तो समस्याहरूसँग जुझ्न परिरहेको छ। अनि यसै गरी हामीले अब यहाँ पहिला 2002देखि डिजेसीको पालादेखि यहाँनिर प्राथमिक शिक्षक नियुक्ति भएको छैन, जुन चाहिँ त हामीले हाम्रो यो सङ्गठन 2014 खोल्दादेखिको हामीले यही डिमान्ड गरिरहेको छौँ कि चाँडोभन्दा चाँडो शिक्षक नियुक्ति हुन जाओस् भनेर। तर यहाँनिर यस प्रक्रियालाई अब जिटिएमा आएर हाम्रा चेयरम्यान, भाइस चेयरम्यान अनि हाम्रा माननीय डिएसबीका प्रेसिडेन्ट छिरिङ दाहाल म्यामसँग बात हुँदाखेरि उहाँहरूको एउटा सकारात्मक पहलले गर्दाखेरि यो जुन चाहिँ प्रोसेस सुरु हुन गइरहेछ र अस्ति 3 तारिकको बिओएको मिटिङमा पनि यो कुरालाई सकारात्मक रूपमा लिएको छ। हामीले हाम्रो यस सङ्गठनबाट उहाँहरूलाई एकदमै स्वागत जनाउँछौँ र यस्तो सकारात्मक पहलको निम्ति हामी उहाँहरूलाई एकदम समर्थन गर्दछौँ।
भाइहरूको अहिले टोटल के अरे प्रशिक्षित शिक्षक चाहिँ माने बिटी गरिसकेको कति वर्षको बिटी हो?
हजुर हजुर, बिटी गरिसकेका यो 2 इयर्स डिएलएडको कोर्स हो।
2 इयर्स गरिसकेको कतिजना जस्तो छ?
हजुर हजुर, हाम्रो एप्रोक्सिमेटली 400 जना छ।
400।
हजुर, अनि विशेष गरेर म यो डिएलएडको कोर्सको बारेमा भन्न चाहँदाखेरि एकोर्डिङ टु आरटी एक्ट है, 2009को 27 अगस्त 2009को आरटी एक्ट अनुसार एउटा प्राथमिक शिक्षक हुनुको निम्ति अनि साथै एनसिटीको norms, National Council for Teacher एजुकेसनको 23 अगस्त 2010 अनि 29 जुलाई 2011को नोटिफिकेसन, ग्याजेटेड नोटिफिकेसन अनुसार एउटा प्राथमिक शिक्षक हुनुको निम्ति सर्वप्रथम उहाँले 2 इयर्सको डिएलएड कोर्स पूर्ण गरेको हुनुपर्छ। साथै 2 इयर्सको डिएलएड कोर्स गर्नको निम्ति उहाँले एचएसमा, हायर सेकेन्ड्रीमा 50% एबभ ल्याएको हुनुपर्छ र मात्र उहाँले यो 2 इयर्स डिएलएडको कोर्स गर्नको निम्ति उहाँले गर्न सक्नुहुन्छ। त्यस पश्चात पनि उहाँले अब टिचर एलिजिबिलिटी टेस्ट भन्छ, उहाँले त्यस इक्जाममा उत्तीर्ण गरेर उहाँ प्राइमेरी टिचरको निम्ति उहाँले एकदम परामर्श पाउन सक्नुहुनेछ। त्यसै गरी हामी पनि एउटा अब्बल शिक्षक हुन्छौँ भनेर हाम्रो सङ्गठनमा जति पनि सदस्यहरू हुनुहुन्छ है, उहाँहरूले सबैजनाले त 2 इयर्स डिएलएडको यो जुन चाहिँ कोर्स छ उहाँले प्राप्त गरिसकेर अब यस प्राथमिक शिक्षकको निम्ति उहाँहरूले पनि अब कतै यो प्रोसेसमा उहाँहरूले पनि प्रथम प्राथमिकता पाउनुहुन्छ कि पाइन्छ कि भन्ने कुराहरूलाई लिएर हामीले एकदम आशाबद्ध रहेको छौँ।
यो टेट इक्जाम चाहिँ हिल्समा चाहिँ भएको छैन तपाईँहरूकै?
हजुर, हिल्समा भएको छैन र हाम्रो सङ्गठनबाट चाहिँ हामीले चाहिँ एउटा यहाँनिर चाहिँ जसरी पहिला 1999 2000मा हायर सेकेन्डरीको लागि एसएससी लागू भएको थियो, तर त्यो पछाडि त्यसलाई सफल रूपमा अगाडि बढाउन सकेन। त्यसरी नै हामीले यहाँनिर हिल्समा चाहिँ रिजनल टेट एउटा कुनै प्रावधान चाहिँ राखिनुपर्छ भन्ने कुरा हामीले सोचेको छौँ, हामीले डिमान्ड गर्ने गरेको छौँ।
अरू चाहिँ कस्तो प्रकारको प्रोसेस छ? टेट चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ हुन्छ, सिलगढीमा चाहिँ हुँदै होला
हजुर, होइन, अल ओभर इन्डिया यो सबै यही छ सिस्टम।
होइन? तर यो दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ के छ?
हजुर हजुर, जिटिएमा त यसको कुनै प्रावधान छैन अहिलेसम्म।
तर सिलगढीमा चाहिँ छ।
हजुर हजुर, र हामीले यहाँनिर डिपार्टमेन्टहरूमा कुरा गर्दाखेरि योपालि चाहिँ जुन चाहिँ प्राथमिक शिक्षक नियुक्ति हुन्छ यो चाहिँ एकदमै रिजनल टेटको आधारमा हुन्छ भन्ने उहाँहरूले एकोर्डिङ टु एनसिटी नर्म्स हुन्छ भनेर नै उहाँहरूले हामीलाई विश्वास दिलाउनु भएको छ।
सिलगढीसम्म।
हजुर
टोटल भेकेन्सिज कति तपाईँलाई थाहा छ?
हजुर, टोटल भ्याकेन्सिज चाहिँ अहिले हामीले सुन्नुमा आउँदाखेरि चाहिँ 652 जनाको हो, जुन चाहिँ तपाईँको 2016मा नै स्याङ्सन भएको थियो, यो भएको थियो। अनि हिमालय दर्पणमा 16 फेब्रुअरी 2016मा छोडेको पनि थियो नोटिफिकेसन, तर कतिवटा कारणवशले गर्दाखेरि त्यो हामीले फर्म फिलअप पनि गरेको थियौँ, हामी सबैजनाले गरेको थियौँ, तर त्यसलाई अगाडि लाने त कुनै सकारात्मक पहल चाहिँ त्यो टाइमको प्रशासन, क्षेत्रीय प्रशासनबाट त भएन। अनि हामी त अब योपालि जुन चाहिँ क्षेत्रीय प्रशासनले यो पहल लिएको छ यसलाई त सकारात्मक रूपमा लिएर अब सफल गराउँछ भन्ने त हामी पूर्ण आशा रहेको छ।
गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्र समितिको उपाध्यक्ष साथै कालिम्पोङ जिल्ला एकाइको सभापति। विशेष गरेर जिटिए क्षेत्रमा यो प्राथमिक शिक्षक नियुक्तिको लागि 652 जनाको कोटा यहाँ आइरहेको छ र यो तपाईँलाई 16 फेब्रुअरी 2016 मा पनि आएको। त्यसमा चाहिँ हामीले फर्म फिलअप भर्यौँ, रङ बिरङ्गी फर्म फिलअपहरू हामीलाई भरायो, हामीले भर्यौँ, तर त्यसको केही पनि हामीलाई त्यो एन्सर भनौँ उत्तर आएन। हामीले त्यो त्यसै त्यो टरेरै गयो। त्यो हामीलाई एउटा झुकेको, हामीलाई झुक्याउने जस्तै काम भयो। हामीलाई त्यो केही पनि त्यसको हामीले अहिलेसम्म भएन, त्यसको त्यत्तिकै त्यो पेन्डिङ भएर गयो। र अहिले हाम्रो छिरिङ म्याम हुनुहुन्छ, बोर्ड चेयरम्यान प्राथमिक पाठशालाको, र गोजमुमो अध्यक्ष विनय तामाङज्यूले, उपाध्यक्ष भाइस प्रेसिडेन्ट अनित थापाज्यूले, उहाँहरूले चाहिँ अब चाँडै नै गराउँछु, योपालि चाहिँ हुन्छ 652 जनाको कोटा छ भन्नुभएको छ। र यो चाहिँ पेपर मार्फत साथै च्यानलहरूबाट नै हामीले सुन्नुमा आइरहेको छौँ। योपालि चाहिँ गराउने नै उहाँहरूले चाहिँ भन्नुभएको छ। यसमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ भनाइ के छ भने सङ्गठनको तर्फबाट चाहिँ हामी 2 इयर्स डिएलएड हामी तालिम प्राप्त गरिसकेका छौँ र यसमा चाहिँ हाम्रो होल जिटिए एरियामा हामी चाहिँ हाम्रो सङ्गठनको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो यो ट्रेनहरूलाई नै हामीले चाहिँ ट्रेनहरूले नै फर्स्ट प्राथमिकता पाओस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। किनकि 2009 एक्ट एनसिटीको नर्म्स अनुसार 2 इयर्स डिएलएड गरिसकेको हुनुपर्छ, 2 वर्ष बिटी अथवा साथै एचएसमा 50% एबभ ल्याएको हुनुपर्छ, अनि त्यति मात्र नभएर टेट पनि पास गरेको हुनुपर्छ भन्ने चाहिँ एनसिटीको नर्म्समा छ। र यसमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ एनसिटीको नर्म्स अनुसार नै जिटिए क्षेत्रमा चाहिँ होस् भन्ने, एनसिटी नर्म चाहिँ होस् भन्ने हामी चाहन्छौँ। र योपालि चाहिँ हामी चाहिँ अब हुन्छ नै भन्ने आशामा छौँ। हामीलाई चाहिँ यो 2002मा पनि बिटी गर्नेहरू, डिएलएड गर्नेहरू चाहिँ भिक्टिमाइज भएको थियो, भिक्टिमाइज भयो र पनि उनीहरूले अहिलेसम्म पनि काम पाएको छैन। यो पालि चाहिँ अब त्यस्तो नहोस्, हामीलाई चाहिँ भिक्टिमाइज नहोस् डिएलएड गर्नेहरू चाहिँ भन्ने हामी।
संसदको शीतकालीन सत्रमा छैटौं अनुसूचीको बिल पास गर्नुपर्छ भन्ने माग गर्दै आज कालेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले व्यापक पोस्टरिङ गरेको छ। कालेबुङको डम्बर चोकमा गरिएको यस पोस्टरिङमा स्ट्यान्डिङ कमिटिको सिफारिसलाई सम्मान जनाउँदै छैटौं अनुसूची पहाडमा लागू गरेर गोर्खा जातिलाई न्याय दिनुपर्ने माग गरिएको छ।
प्रथम त आज भारत रत्नले सम्मानित जो संविधानका निर्माता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरज्यूको पुण्यतिथि भएकोले गर्दाखेरि उनीप्रति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हार्दिक श्रद्धाञ्जली चढाउँदछ। उनले बनाएको संविधानभित्र रहेका 244 भित्र 2 जो चाहिँ छैटौँ अनुसूचीले परिभाषित छन् र यसमा फादर अफ गोर्खाज अतुल्य सुभाष घिसिङज्यू जो दार्शनिक थिए, इमान्दारी थिए, जसले आफ्नो जातिको निम्ति जुन सङ्घर्ष गरेर जातिलाई उत्थान गर्नको निम्ति उनले एउटा प्रोग्रेसिभ म्यानरमा दार्जिलिङ गोर्खा पार्वत्य परिषददेखि लिएर बढोत्तर उत्तरी गर्दै कुनै पहाडमा हिंसा बिना नै उनले ब्रेन वार गरेर यो ल्याएको छैटौँ अनुसूची के अरे सम्झौता भएको पनि आज 13 वर्ष पुगेर पुरापुरी अब प्रारम्भ 14 वर्षमा लागिसकेको छ। र यसै प्रसङ्गमा चाहिँ आज छैटौँ अनुसूचीको त्रिपक्षीय सम्झौता भएको, मेमोरेन्डम सेटलमेन्ट भएको र त्यसमा जुन हस्ताक्षरित भएको छ केन्द्र सरकार राज्य सरकारका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाष घिसिङज्यूको बाहुलीबाट भएको जुन हस्ताक्षर, त्यसलाई सम्मान गरेर चाहिँ राष्ट्रले अविलम्ब रूपमा यसै शीतकालीन सत्रमा छैटौँ अनुसूचीको बिल ल्याउनुपर्छ भन्ने चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा विशेष गरेर माग गर्दछ।
र सुभाष घिसिङज्यूले भन्नुभएको थियो कि आमाले पस्केर दिएको भात चाहिँ जब लात्ताले हिर्काएर फ्याँकेपछिदेखिलाई चाहिँ त्यो जस्तो अभागी को हुन्छ भनेर भन्नुभएको थियो। र आज हामी साँच्चै नै पहाडको सबै गोर्खाहरू जाति चाहिँ आज के अरे टुरो नै भयो। त्यो प्रकारले आज हामी त्यसले गर्दाखेरि चाहिँ यो एउटा समय पनि आएको छ र हामी आह्वान पनि गर्न चाहन्छौँ के जनसमक्ष जनतालाई, गोर्खा जाति सबै पहाडलाई हामी एउटा निवेदन पनि गर्न चाहन्छौँ, यो समय आएको छ र आज अब प्राणभन्दा प्यारो गोर्खाल्यान्ड दिन सक्दैन भनेदेखिलाई अर्को उपाय त यहाँ के रहेको देखिन्छ भनेदेखिलाई जो संविधानभित्र कुदिएको कुरो हो र त्यो संविधानमा रहेको छैटौँ अनुसूचीलाई चाहिँ उहाँहरूले अविलम्ब रूपमा यसमा गोर्खाहरूलाई न्याय दिने रूपमा हो भनेदेखिलाई चाहिँ उहाँहरूले छैटौँ अनुसूचीलाई चाहिँ यसै सत्रमा ल्याएर चाहिँ गोर्खाहरूलाई न्याय दियोस् पनि भन्ने हामी माग पनि गर्दैछौँ।
लामो समयदेखि बेहाल अवस्थामा रहेको कालेबुङको मनी रोडको अब जीर्णोद्धार हुने भएको छ। कालेबुङ नगरपालिकाले लगभग 8 लाख रुपियाँको लागतमा यस रोडको मर्मती गर्ने पहल सुरु गरेको छ, जसको आज नगरपालिका अध्यक्ष रवि प्रधान र अन्य नगर पार्षदहरूको उपस्थितिमा पूजा अर्चना गरेर यस कार्यको थालनी गरिएको छ।
आज यो हामीले वार्ड नम्बर 2 अन्तर्गत मनी रोड जो चाहिँ एकदमै हाम्रो निम्ति मुख्य सडक बनेको छ, जहाँबाट चाहिँ एउटा वान वे यसरी जाने गर्छ र एउटा यो हार्ट अफ the टाउनभित्र भएकोले गर्दाखेरि यो बाटो एकदमै जीर्ण अवस्थामा पुगिसकेको थियो र यहाँनिर धेरैवटा एक्सिडेन्ट भएपछि पनि यहाँ गाउँले र यहाँको जति पनि हाम्रो चालक दाजुभाइहरू छ उहाँहरूले पनि हामीमाथि अर्जी पत्र चढाएको थियो। त्यति बेला अब बर्खायामले गर्दाखेरि हामीले काम गर्न सकेको थिएनौँ भनेदेखि आज हामीले आजको दिन यस जग्गामा एउटा शुभ मुहुर्त निकालेर आजदेखि यो बाटोको थालनी गर्ने भएको छौँ र हामीले पहिल्यैबाट ट्राफिक र यहाँका चालक दाजुभाइहरूलाई पनि हामीले बताइसकेका छौँ कि अब हामीले आजदेखि काम गर्ने र कुनै प्रकारको यो काम गर्दाखेरि चाहिँ आपत्तिजनक केही नहोस्, जसमा कि चाहिँ काम गर्दा सुचारू रूपले हुन सकोस् र यहाँ कुनै प्रकारको डिस्टर्बेन्सेस नहोस् र काम गर्दाखेरि राम्रोसँगले डिस्टर्ब नभइकन गर्नु पायो भनेदेखि यसको कामको क्वालिटी पनि राम्रो भएर जान्छ र त्यसले गर्दाखेरि यो एउटा बाटो हो, मुख्य सडक हो र एकपल्ट बनाएपछि घरिघरि बनिँदैन। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण यहाँका जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूलाई मेरो निवेदन छ, यस बाटो बनिँदाखेरि चाहिँ तपाईँहरूले पनि सहयोग गरेर यो बाटोलाई चाहिँ एउटा उत्तम क्वालिटी बनाएर सम्पूर्ण पब्लिकको निम्ति चाहिँ राम्रो लाभदायक होस् भन्ने मैले निवेदन गर्न चाहन्छु। यस सडकको लागत भन्नुपर्दाखेरि तपाईँको 7.5 लाख रुपियाँमा कार्पेटिङ हुन्छ भनेदेखि त्यसको बादमा फेरि ड्रेनको पनि अलग्गै यसको इस्टिमेट गरेको छौँ र त्यसले गर्दाखेरि मोटामोटी 9 लाख रुपियाँसम्ममा चाहिँ यो बाटोको निर्माण गरिन्छ। यसको 2 महिनाको हामीले म्याक्सिमम् कम्प्लिसन डेट दिएको छौँ भनेदेखि आजदेखि नै अब काउन्टडाउन स्टार्ट भयो र आजदेखि नै कार्य थालनी गरेर 2 महिना त होइन, हप्ता दिन 10 दिनभित्रमै सायदै काम पुरा हुन्छ कि भनेर हामीले ट्राफिक र यहाँका चालक दाजुहरूलाई हामीले 10 दिनको निम्ति चाहिँ गाडी नचलाइदिने हामीले निवेदन पनि गरेको।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 7 स्थित सीएसटी स्कुल परिसरमा धारा संरक्षणको काम सुरु भएको छ। आज कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको उपस्थितिमा नारी मोर्चा नेत्री सुनिता भुजेलले यस कार्यको शिलान्यास गरिन्।
3000 चाहिँ हाम्रो यो ट्याङ्कीको लागत छ है। यसमा चाहिँ एकदमै राम्रो प्रकारले गर्ने, यहाँ कसैले पनि पर्सेन्टेज थाप्ने, कसैले पनि यहाँनिर बाधा विघ्न नगरिदियोस्, किनभने यो स्कुल पनि हाम्रो 7 नम्बर वार्डवासीको हो। हामीले चाहिँ एकदमै गाउँमा डेभलप हुँदैछ भने चाहिँ डेभलप चाहिँ राम्रो प्रकारले गरौँ, भोलिको दिनमा पर्सेन्टेज खाएर यहाँ नाम बिकाएर गर्ने काम चाहिँ नगरौँ। तपाईँ हामी यहाँ गाउँवासीहरूले चाहिँ सबैले नै सपोर्ट गरेको हुनुपर्छ कि आज क्यापेसिटी कति 15,000 लिटर चाहिँ छ है।
ट्याङ्कीको क्यापासिटी चाहिँ कति छ? कति?
यसमा पनि अब हामी सरलाई भन्दैछौँ कि यहाँ जोसँग हामी यहाँ बातचित हुँदाखेरि चाहिँ बिचमा अलिकति पार्टिसन गऱ्यो भने चाहिँ त्यो ट्याङ्की फुट्दैन भन्नुहुँदैछ है। त्यो पनि हामी सरहरूलाई, हामी रवि सरलाई नै सोधेर हामी उहाँलाई के अरे बताउने छौँ।